सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ सामूहिक विवाह प्रसङ्गबाट। जनकपुरधामको ऐतिहासिक जानकी मन्दिरमा 21 जोडीको सामूहिक विवाह सम्पन्न भएको छ। विवाह पञ्चमी महोत्सवको अवसरमा विश्व हिन्दू परिषद नेपालले सोमबार साँझ 21 जोडीको सामूहिक विवाह सम्पन्न गराएको हो। परिषदकै खर्च व्यवस्थापनमा उनीहरूको मैथिली परम्परा अनुसार साँझ स्वयंवर तथा राति विवाह सम्पन्न भएको हो। प्रत्येक जोडीका लागि सुनको एक आनाको मंगलसूत्र, बेहुलीको 9 सेट साडी, सिंगार पटार, बेहुलाको पेन्ट सर्ट, धोती कुर्ता लगायत एक सेट भान्सा कोठाको सामान, एक ओछ्यानको तोसक, तकिया, जाजिम लगायतको सम्पूर्ण सामान बेहुला र बेहुली पक्षबाट 25-25 जनाको खाजा खाना समेत व्यवस्थापन परिषदले गरेको परिषदका जनकपुर अध्यक्ष सन्तोष शाहले बताए। शाहका अनुसार विवाहका लागि अभिभावक र बेहुला बेहुलीको सहमतिमा लिएको थियो। नेपालको कानून अनुसार उनीहरू सबैको नागरिकताको आधारमा 20 वर्ष पुगेका बेहुला र बेहुलीको मात्र बिहे गराएको अध्यक्ष शाहले बताए। विवाह गर्नु अघि बेहुलाहरूलाई दिउँसो रथमा नगर परिक्रमा गराएको थियो। परिषदका अध्यक्ष शाहका अनुसार एक जोडीको बिहेको व्यवस्थापनमा 80-85 हजार रुपियाँ खर्च भएको छ। परिषदले यो खर्च आर्थिक सहयोग सङ्कलन गरी जुटाएको हुन्छ। जनकपुरधामलाई विश्वमा वैवाहिक स्थलको रूपमा परिचित गराउन सामूहिक विवाहको आयोजना गर्ने गरेको अध्यक्ष शाहले बताउँछन्। विवाह पञ्चमीको अवसरमा परिषदले विगत 5 वर्षदेखि सामूहिक विवाहको कार्यक्रम गराउँदै आएको छ। पर्सा प्रहरीले लागू औषध गाँजा फडानी अभियानका क्रममा 9000 गाँजाको बोट नष्ट गरेको छ। जिल्लाको पश्चिमी क्षेत्रमा स्थानीयवासीले व्यावसायिक रूपमै गाँजा खेती गर्न थालेपछि प्रहरीले त्यस विरुद्ध अभियान चलाएको हो। अभियान अन्तर्गत अहिलेसम्म जिल्लाको विभिन्न ठाउँमा झण्डै 9000 भन्दा बढी गाँजाको बोट नष्ट गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डेस्पी कुमार विक्रम थापाले जानकारी दिनुभयो। अभियानकै क्रममा पछिल्लो पटक पर्साको ठोडी गाउँपालिका 3 रामनगर तथा बुद्धनगर र पटेरवा सुगौली गाउँपालिका 4 र 5 देउरिया र डेकुलीमा स्थानीयवासीले अवैध रूपमा लगाएका 6000 गाँजाको बोट फडानी गरी नष्ट गरेको थियो। इलाका प्रहरी कार्यालय पटेरवा सुगौली, इलाका प्रहरी कार्यालय ठोडी, इलाका प्रहरी कार्यालय ओडारबाट खटिएको संयुक्त प्रहरी टोलीले गोप्य सूचनाको आधारमा स्थानीयवासीले झण्डै 11 कट्ठा जग्गामा लगाएको गाँजा फडानी गरेको पटेरवा सुगौली इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्सपेक्टर राम राजा केसरीले जानकारी दिनुभयो। यसअघि प्रहरीले टोलीले जिल्लाको पर्सागढी नगरपालिका 3 झबराहामा झण्डै 1.5 बिघा जग्गामा लगाएको 12,000 गजाको बोट र ठोडी गाउँपालिका र जिरा भवानी गाउँपालिकामा झण्डै 16 कट्ठा जग्गामा लगाइएको 18,000 गाँजा खेती फडानी गरेको थियो। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर सन्तोष राईको नेतृत्वमा खटिएको टोलीले ठोरी गाउँपालिका 3 र 4मा स्थानीयवासीले 10 कट्ठा खेतमा अवैध रूपमा लगाएका गाँजा जिरा भवानी गाउँपालिका 1मा 6 कट्ठा 1 धुर जग्गामा लगाएको गाँजाको बोट फडानी गरी नष्ट गरेको थियो। पर्साको ठोरी, पर्सागढी, बहदरमाई, पोखरिया लगायत ठाउँहरूमा गाँजा खेती भइरहेको छ। अवैध रूपमा गाँजा खेती फस्टाउँदै गरेकाले त्यसलाई नियन्त्रण गर्न अभियान थालेको र अन्य ठाउँमा पनि गाँजा फडानीलाई निरन्तरता दिइने जिल्ला प्रहरी कार्यालयका डेसी थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल सेयर खरिद बिक्री प्रकरणमा आफ्नो परिवारलाई जोड्नु संविधान र लोकतन्त्रमाथिकै हमला भएको टिप्पणी गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मंगलबार बोल्दै प्रधानमन्त्री प्रचण्डले आफूलाई डिफ्रेस्ट गराएर व्यवस्था अल्ट्याउने षड्यन्त्र भइरहेको बताए। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले 6 वर्षपछि एनसेललाई नेपाली सरकारको स्वामित्वमा ल्याउने पहल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले विक्रमसम्म 2086 सालमा सरकारको स्वामित्वमा ल्याउन आवश्यक कानून र नियम संशोधन गर्न निर्देशन दिएको हो। विक्रमसम्म 2086मा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आवश्यक कानून र नियम संशोधन गर्न निर्देशन दिने समितिको निर्णयमा भनेको छ। समितिले एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनी चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय निर्देशन समेत दिएको छ। समितिले छानबिन समितिको प्रतिवेदन नआउँदासम्म सेयर कारोबारमा स्वीकृति तथा सम्मति नदिन प्रधानमन्त्री कार्यालयका साथै अर्थ, सञ्चार तथा उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। साथै समितिको प्रतिवेदनलाई समेत आधार मानेर कानुन बमोजिम बुझाउने पर्ने कर तथा गैर कर राजस्व एनसेलबाट असुल गर्न पनि भनेको छ। समितिले दूरसञ्चार ऐन तथा नियमावलीमा समय सापेक्ष संशोधन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। समितिले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बोलाएर एनसेलको सेयर खरिद बिक्रीबारे छलफल गरेको थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले एनसेलको सेयर बिक्रीमा कर छलीसँगै स्वामित्व हस्तान्तरण नगर्ने नियत देखिएको बताएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान सरकार पूर्णतः असफल भएको बताएका छन्। सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै उनले आम नेपाली यो सरकारसँग असन्तुष्ट र असहमत रहेको तथा सत्तारूढ दलका नेताहरूले नै सरकार असफल भएको प्रतिक्रिया दिएको दावी समेत गरे। मंगलबार न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व उप प्रधानमन्त्री समेत रहेको उपाध्यक्ष पौडेलले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको अभिव्यक्तिप्रति संकेत गर्दै सरकार असफल भयो भनेपछि बोक्ने किन भनेको समेत उल्लेख गरे। उनले अहिलेको सरकारलाई खिचडीको संज्ञा दिँदै यो सरकार मुलुकमा रहेसम्म देशले दुख मात्रै पाउने जिकिर गरे। यो सरकार सम्पूर्ण रूपमा असफल भयो। देशले सबै क्षेत्रमा, सुशासनको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा, राष्ट्रिय स्वाभिमान र राष्ट्रको सम्मान अभिवृद्धिको क्षेत्रमा, संविधानको रक्षा र कार्यान्वयनको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा, शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने सन्दर्भमा, राजस्व परिचालनका सन्दर्भमा, अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउने सन्दर्भमा, सबै सन्दर्भमा असफल भयो। उपाध्यक्ष पौडेलले भने, यो सरकार जति दिन बस्छ देशले त्यति दुःख पाउने हो, त्यति धेरै देश ओह्रालो लाग्ने हो। सरकारसँग देश बनाउने कुनै नीति, विचार, विश्लेषण, गन्तव्य नभएको उपाध्यक्ष पौडेलको आरोप थियो। उनले सरकारलाई राख्ने नेपाली जनताको चाहना नभएको पनि पटक पटक दोहोऱ्याए। यो खिचडी सरकारको कुनै नीति छैन, विचार छैन, विश्लेषण छैन, गन्तव्य छैन, केही पनि छैन। बाँड्ने र खाने भन्दा यो सरकारको केही पनि छैन। उनले भने, सरकारमा सहभागी दलहरू र त्यसका नेताहरूले भनिराखेको छान्यो सरकार असफल भयो। असफल भयो भने यो असफल सरकारलाई बोक्ने किन? उपाध्यक्ष पौडेलले सरकार परिवर्तनका लागि एमालेसँग संसदको अङ्कगणित पर्याप्त नभएकाले त्यतातर्फ ध्यान नदिएको बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको संविधानअनुसार कुनै एक दलले बहुमत ल्याउन सक्ने अवस्था नभएका कारण एकभन्दा बढी दल मिलेर सरकार बनाउन बाध्य भएको बताएका छन्। नेपाली काङ्ग्रेस नुवाकोटको प्रथम जिल्ला सम्मेलनलाई आज विदुरमा सम्बोधन गर्दै सभापति देउवाले समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई सुनिश्चित गराई राम्रो संविधान बनाएको कारण राजनीतिक दलले बहुमत ल्याउन सक्ने अवस्था नभएको बताए। अहिलेको संविधानमा आदिवासी, जनजाति, महिला तथा दलित लगायत पछि परेको समुदायको प्रतिनिधित्व अनिवार्य गराई संविधान राम्रो बनायो, तर कुनै एक दलले बहुमत ल्याउन सक्ने अवस्था यो निर्वाचन प्रणालीबाट सकिन्नन्। उनले भने, निर्वाचनमा ठूलो दल भए पनि बहुमत नभएको कारण एक अर्को दलसँग मिलेर सरकार सञ्चालनमा सहभागी भएको छौँ। काङ्ग्रेस सभापति देउवाले आफ्नो पार्टीभित्र घात अन्तर्घात कायम रहेको भन्दै असन्तुष्टि जनाए। काङ्ग्रेसभित्र खुट्टा तानातानको प्रवृत्ति विगतदेखि अहिलेसम्म छ। घात गर्नेलाई कारवाही गरौँ भन्दा लिँदैनन्, उनले भने। पार्टी हराभर बनाएर ठूलो मात्र होइन, बहुमत प्राप्त दल बनाउन सबैको साथ हुनुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउवाले काङ्ग्रेसभित्रको गुट उपगुट हटाई पार्टी एक ढिक्का भए अर्को चुनावमा बहुमत ल्याउन सक्ने विश्वास व्यक्त गरे। अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले अब निर्धक्कसँग आर्थिक गतिविधि गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेस मकवानपुरको जिल्ला सम्मेलनको आज मंगलबार हेटौडामा उद्घाटन गर्दै उहाँले अहिले आर्थिक क्षेत्र सुध्रिएको दावी गर्दै ढुक्क भएर आर्थिक गतिविधि गर्न गर्नुभयो। अहिलेको अवस्थामा निराश हुनुपर्ने कुनै पनि कारण नभएको भन्दै अर्थमन्त्रीले नेपालमै लगानी गरेर काम गर्नुका लागि आग्रह गर्नुभयो। अब देशमै कुनै पनि काम गर्नका लागि सहज भइसकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अर्थतन्त्रमा सुधार आएकाले जग्गा कारोबारमा पनि सुधार आएको छ, शेयर बजार पनि बढेको छ, पर्यटन क्षेत्रमा पनि निकै सुधार आएको छ। अब लगानी गरेर काम गर्न डराउनु पर्ने अवस्था छैन। देशमा धेरै खालका समस्या भए पनि सरकारमा बसेर आफूहरूले राम्रो काम गरेको अर्थमन्त्री महतोको दावी छ। काङ्ग्रेस मकवानपुरको सम्मेलनमा जिल्लाको 2 सङ्घीय निर्वाचन क्षेत्र, 4वटा प्रदेश, 10वटा पालिका, 102वटा वडाबाट गरी झण्डै 2000 जनप्रतिनिधि उपस्थिति रहेका छन्। सम्मेलनमा जिल्लाको सङ्गठनात्मक अवस्था, समस्या, वार्षिक प्रगति, राजनीतिक सिद्धान्त र विचारका विषयमा केन्द्रित रहेर छलफल तथा बहस हुनेछ। सम्मेलनले जिल्लामा पार्टी सङ्गठन विस्तारका लागि आगामी कार्ययोजना, रणनीति र एजेन्डाको विषयमा छलफल गरी मार्गदर्शन निर्देशन गर्नेछ। आर्थिक समाचार। चालु आर्थिक वर्ष 2080-81 को पाँचौं महिना बित्दा विकास खर्च मात्र 12% भेटेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार मङ्सिर मसानसम्ममा विकास बजेट लक्ष्यको 11.94% मात्र भएको छ। यस आर्थिक वर्षमा सरकारले 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँको विकास खर्च गर्ने लक्ष्य राखिएको छ। मङ्सिर मसानसम्म खर्च भने मात्र 36 अर्ब 6 करोड रुपैयाँ भएको कार्यालयको तथ्याङ्क छ। विकास खर्च कम हुँदा यसले आर्थिक वृद्धि दरमा समेत नकारात्मक असर गर्छ। विकास खर्च उल्लेख गर्न नसकेको सरकारको चालु खर्च भने पाँचौं महिनामै लक्ष्यको 31.5% नाघिसकेको छ, जसमा तल्लो सरकारमा जाने अनुदान समेत जोडिन्छ। मङ्सिर मसानसम्म सरकारले चालुतर्फ 3 खर्ब 59 अर्ब 99 करोड रुपैयाँ चालु प्रकृतिको बजेट खर्च गरिसकेको छ। यस आर्थिक वर्षमा 11 खर्ब 41 अर्ब 78 करोड रुपैयाँ चालु बजेट खर्च गर्ने लक्ष्य सरकारको छ। यस अवधिमा लक्ष्यको 31.53% चालु बजेट खर्च भएको तथ्याङ्क छ। सरकारले तलब, भत्ता, सामाजिक सुरक्षा सहितको अनिवार्य दायित्वमा चालु प्रकृतिको बजेट खर्च गर्छ। सरकारले सामान्यत ऋण तिर्न परियोजनामा प्रयोग गर्ने वित्तीय व्यवस्थातर्फ मङ्सिर मसानसम्ममा 56 अर्ब 93 करोड रुपैयाँ खर्च भएको छ। यो यस वर्षको लक्ष्यको 18.52% हो। यस आर्थिक वर्षका वित्तीय व्यवस्थामा 3 खर्ब 7 अर्ब रुपैयाँ वित्तीय व्यवस्थामा खर्च गर्ने सरकारको लक्ष्य रहेको छ। कुल बजेट खर्च 5 महिनामा 25.87 पुगेको छ। यस वर्ष सरकारले 17 खर्ब 61 अर्ब 31 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। मङ्सिर मसानसम्म कुल बजेट खर्च 4 अर्ब 52 करोड 99 करोड पुगेको छ। सरकारको राजस्व आम्दानी र खर्चको प्रवृत्ति हेर्दा यस वर्ष पनि ऋण लिएर खर्च जुटाउनु पर्ने बाध्यता देखिएको छ। मङ्सिर मसानसम्म सरकारले राजस्व परिचालनबाट 3 खर्ब 63 अर्ब रुपैयाँ मात्र सङ्कलन गरेको छ। यो रकमले चालु प्रकृतिको खर्च मात्र धान्न पुग्ने देखिन्छ। यस अवधिमा अनुदान बापत 2 अर्ब 75 करोड रुपैयाँ प्राप्त भएको छ। अन्य प्रकृतिको आम्दानी 17 अर्ब 73 करोड रुपैयाँ रहेको छ। यसरी सरकारले 5 महिनामा 3 खर्ब 83 अर्ब 92 करोड रुपैयाँ मात्र आम्दानी गरेको छ। खर्च जुटाउन सरकारले आर्थिक वर्षको पहिलो महिनाबाटै ऋण लिइरहेको छ। 5 महिनामा राजस्व सङ्कलन लक्ष्यको 25.55% मात्र भएको छ। यस आर्थिक वर्षमा सरकारले 14 खर्ब 22 अर्ब 54 करोड रुपैयाँ बराबरको राजस्व सङ्कलन हुने अनुमान गरेको छ। अन्तर्राष्ट्रिय समाचार। भारतको संसदबाट एकै दिन 78 जना विपक्षी सांसदहरू निलम्बनमा परेका छन्। लोकसभाका 33 र राज्यसभाका 45 जना सांसदहरू निलम्बित भएका हुन्। संसदमा भएको सुरक्षा गल्तीका विषयमा प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको जवाब मागेर विपक्षी सांसदहरूले लगातार विरोध गर्दै आएका थिए। विपक्षीको विरोधका कारण बैठकमा अवरोध हुँदै आएको थियो। सरकारको प्रस्तावमा दुवै सभाको अध्यक्षहरूले संसदमा विरोध प्रदर्शनमा उत्रिएका विपक्षी दलका सांसदहरूलाई हिजो निलम्बन गरेका हुन्। जारी संसदको शीतकालीन सत्रभरका लागि सांसदहरूलाई निलम्बन गरिएको बीबीसीले हिन्दीले जनाएको छ। लोकसभामा विपक्षी दलका नेता काङ्ग्रेस सांसद अधिकार रञ्जन चौधरी पनि निलम्बित हुनुभएको छ। गएको बुधबार दुईजना युवाहरू दर्शक दीर्घाबाट बैठक चलिरहेकै बेला संसद कक्षमा कुदेर प्रदर्शन गरेका थिए। उनीहरूले संसदमा पहेँलो रंगको धुवा फैलाएको थियो। संसद भवनमा आतंकवादी हमला भएको 22 वर्ष पुगेकै दिन 5 तहको सुरक्षा व्यवस्थालाई झुक्क्याएर दुई युवाले संसद बैठक कक्षमै प्रदर्शन गरेका हुन्। यसअघि 2001 को डिसेम्बर 13मा संसद भवनमाथि आतंकवादी हमला भएको थियो। त्यही दिन पारेर भएको नयाँ घटनालाई विपक्षी सांसदहरूले संसदको सुरक्षामा ठूलो गल्ती भएको भन्दै सरकारमाथि प्रश्न उठाइरहेका छन्। प्रदर्शन सुरु भएकै दिन लोकसभाबाट 13 र राज्यसभाबाट 1 जना गरी 14 सांसदलाई निलम्बन गरिएको थियो। हिजो समेत गरी लोकसभाबाट 46 र राज्यसभाबाट 46 गरी 92 जना सांसद निलम्बित भएका छन्। पश्चिमी उत्तर चीनमा सोमबार राति गएको भूकम्पमा परेर कम्तीमा 118 जनाको मृत्यु हुनुको साथै 200 जना भन्दा बढी मानिस घाइते भएका सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। गान्सु प्रान्तमा मध्यराति 6.2 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यहाँ र छिमेकी चिनखाई प्रान्तमा भूकम्पले गर्दा भवनहरूमा क्षति पुगेको छ। उद्धारकर्ताहरूले क्षतिग्रस्त भवनका भग्नावशेषमा खोजी गरिरहेका छन्। मृतकको संख्या बढ्ने ठानिएको छ। कठ्याङ्ग्रिँदा जाडोको कारण उद्धार कार्य चुनौतीपूर्ण बनेको छ। गान्सुमा ठूलो भूकम्प गएको केही घण्टापछि सिन्जियाङ प्रान्तमा पनि दोस्रो झटकाको महसुस गरेको थियो। तर 5.5 म्याग्निच्युडको उक्त भूकम्पले पुर्याएको क्षतिबारे स्पष्ट जानकारी प्राप्त भएको छैन। चिनिया राष्ट्रपति सी जिनपिङले उद्धारका लागि सबै प्रयास गर्न निर्देशन दिएका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।